दार्चुलाको लिम्पियाधुरा क्षेत्रमा सरकारको उपस्थिति हुन नसक्दा भारतले नेपालको सीमा मिचेको छ। मिचेको मात्र छैन, उसले आफ्नो नक्सामा राखी सार्वजनिक पनि गरेको छ। झण्डै 400 वर्ग किलोमिटर जमिन भारतले दार्चुलाबाट मात्र अतिक्रमण गरेको छ। यसको विरोधमा सर्वसाधारणले सडकबाट प्रदर्शन गरे। सरकारले कूटनीतिक पहल थालेको छ, तर संसदीय समितिहरू यतिबेला कुम्भकर्ण जस्तै निदाएका छन्। कुनै समितिहरूले यस विषयमा गम्भीर बहस अघि बढाएका छैनन्। विद्यालय, कुलो, पुल, सडकको खाल्डाखुल्डी, खरदार नासुले भ्रष्टाचार गरेको विषयलाई ठूलो मुद्दा बनाउने संसदीय समितिहरूले देशको सीमा मिचिएको विषयलाई मुद्दा बनाउन आवश्यकता देखेका छैनन्। संसदीय समिति मध्येको प्रभावशाली मानिने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा केही छलफल भए जस्तो भए पनि दम देखाउन सकेको छैन। स्थलगत अनुगमनमा जाने भनेर मिडियाबाजी गरेको समिति अहिले सेलाएको छ। भ्रमण आदेश स्वीकृत नभएर जान नपाएको समितिका सभापति शशि श्रेष्ठको तर्क छ।
यसो राज्य व्यवस्था तथा सुशासन समितिले कालापानी अथवा लिपुलेक कालापानी क्षेत्रको मात्र होइन, समग्र यो देशभरिमा नै जहाँ जहाँ सीमा समस्या छ, सीमा सुरक्षाको विषयहरू चाहिँ जहाँ जहाँ उठेको छ त्यो ठाउँको चाहिँ अनुगमन गर्ने भन्ने समितिको निर्णय हो। र त्यो समितिको निर्णयलाई अब कार्यान्वयन गर्ने, त्यसको व्यवस्थापनको पक्ष हेर्ने भनेको सचिवालय, राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयले हेर्छ। सचिवालयले त्यसको व्यवस्थापनको पहल गरेको थियो र सबभन्दा पहिला त संसदको सचिवालयमा पहल गर्ने कुराहरू भयो। गर्दाखेरि अहिले सभामुख नहुनु त्यति मात्र होइन, हाम्रो अरू विषयमा पनि, कारागारको विषयमा र अरू विषयहरूमा पनि हाम्रो अनुगमनको कार्यक्रम थियो जुन समितिले निर्णय गरेको छ र त्यो समग्र अनुगमनको कार्यक्रम नै अहिले प्रभावित भएको स्थिति छ सभामुखको अनुपस्थितिमा। किनभने संविधानमै प्रष्ट रूपबाट के लेखिएको छ भन्दाखेरि संविधानको धारा 91 को उपधारा 4 मा चाहिँ सभामुखको अनुपस्थितिमा उपसभामुखले बैठकको अध्यक्षता गर्ने भन्ने कुरा मात्रै उपसभामुखलाई अधिकार दिएको स्थिति हो, अरू अधिकार छैन। र अब सचिवालयले गर्ने कुराहरू पनि त्यो भ्रमण आदेशहरू स्वीकृति गर्ने अधिकार चाहिँ यता नियमावलीमै व्यवस्था गरेर सचिव के अरे संविधानमा जे कुरो छ संविधान अनुसार नियमावलीहरू बन्ने कुरो भयो, नियमावलीमा सभामुखले गर्ने भन्ने कुराहरू किटानीका साथ चाहिँ लेखिएको कारणले गर्दाखेरि सचिवालय तयार भएन भन्ने सूचना यता सङ्घीय संसदको सचिवालय चाहिँ अहिले भ्रमण आदेश स्वीकृति हुन सक्दैन भन्ने कुराहरू जानकारी गरायो भन्ने चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयले जानकारी गराएको छ। त्यस कारणले गर्दाखेरि अब सभामुखको अनुपस्थितिमा नभएको, अहिले खाली रहेको अवस्थामा भ्रमण आदेश स्वीकृति नभएको कारणले गर्दाखेरि त्यति मात्र त्यहाँको मात्र होइन, समग्र र यो राज्य व्यवस्था तथा सुशासन समितिको मात्र होइन, अरू समितिको पनि अरू अरू तरिकाबाट जानेहरूको त अलग्गै कुरा, तर सचिवालयबाट नै जाने, संसदकै तर्फबाट जाने भन्ने चाहिँ सबै कुराहरू अहिले चाहिँ प्रभावित भएको स्थिति हो।
नेपालको संविधानको धारा 91 को उपधारा 4 मा संविधानमा सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भनेर व्यवस्था गरिएको छ। सभामुखको सम्पूर्ण कामहरू उपसभामुखले गर्न पाउने भन्ने व्यवस्था नभएका कारण यस किसिमको समस्या आएको संसदीय समितिका सभापतिहरूको बुझाइ छ। देशको सीमा मिचिएको संवेदनशील विषयमा छलफल गर्न सभामुख नहुँदा रोकिन्छ र यदि सभामुख नै चाहिन्छ भने खोइ त सभामुख चयनको लागि प्रक्रिया अघि बढेको।
के हो भने सबभन्दा पहिले सीमा विवाद कसैबाट देखिराखेको छ भने पहिलेको नक्सामा थिएन, हालको नक्सामा आयो, किन आयो, कसो आयो, त्यो हाम्रो क्षेत्र हो, नेपालको भूभाग हो, त्यही आफ्नो आफ्नो प्रमाण लिएर टेबलमा कुरा गर्नुपर्छ र सम्बन्धित निकायले कुरा गर्नुपर्छ, जसले पनि कुरा गरेर त हुँदैन। दोस्रो कुरा के हो भने यो सम्बन्धमा उच्छृङ्खलता देखाएर केही फाइदा हुँदैन। उच्छृङ्खल व्यवहारले मात्रै केही हुने भए त सारा जनता उच्छृङ्खल हुनु पर्थ्यो। त्यसको नेपाल जस्तो देशलाई एउटै उपाय हो टेबल प्रयोग गर्ने र यो कुरोलाई सम्पूर्ण पार्टीहरूले जति पनि संसदमा भएका पार्टीहरू हुन्, प्रधानमन्त्रीलाई यसलाई कूटनीतिक कुरा अगाडि बढाउनुहोस्, यसको समाधान कूटनीतिक नै हो, टेबल युज गरौँ, वार्ता गरौँ भनी सबैले सल्लाह दिइसकेको रहेछ र मलाई लाग्छ सरकारले पनि त्यो पहल गरिराखेको देख्छु।
जस्तो सरकारले पहल औपचारिक रूपमा एउटा पत्र पठाएर सचिव स्तरीय होइन वार्ताको लागि अनुरोध पनि गरेको छ, तर सीमा विवाद जुन बाहिर आएको चाहिँ एक महिना पनि भइसक्यो होइन, अहिलेसम्म औपचारिक रूपमा वार्ता पनि हुन सकेको छैन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
के छ भने वार्ता त दुईटै पक्षले ठम्याएको टाइम र समयमा हुन्छ। नेपाल सरकारले त्यसको लागि प्रयास गरे। अब यसको लागि त अब सम्बन्धित ठाउँ दिल्ली हो, दिल्लीमा हाम्रो एम्बेसडर पनि छन्। एम्बेसडरलाई अहिले ठुलो पोर्टफोलियो दिएका छौँ, मिनिस्टर सर हामीले दिएका छौँ। त्यो किन दिएको हो भने इम्पोर्टेन्ट देशमा उहाँ बस्नुभएको र पदै अलि ठुलो भयो भने कुराकानी सबैसँग गर्न सजिलो होला। अहिले भारतका एम्बेसडर हाम्रो मिनिस्टर दर्जाका हुनुहुन्छ। तब यसमा मिनिस्टरले पनि एक्टिभ हुनुपर्छ, टाइम लिनुपर्छ, कुरा गर्नुपर्छ। रिमाइन्डर केवल चिट्ठीले हुँदैन, उहाँको एक्सेस त त्यहाँका minister, prime minister, foreign minister लगायत कहाँ भएको कारणबाट यसलाई चाँडै अगाडि बढाउनुपर्छ।
जस्तो सरकारको काम कारबाहीलाई निगरानी गर्नको लागि अहिले सदन संसद त अहिले अवरुद्ध अवस्थामा छ भन्नाले बन्द अवस्थामा छ होइन, अर्को आह्वान चाहिँ भएको छैन। यस्तो अवस्थामा चाहिँ संसदीय समितिहरूको विशेष भूमिका हुने गर्छ। अहिले चाहिँ संसदीय समितिहरूले चाहिँ कस्तो भूमिका खेलेको पाउनुहुन्छ?
निश्चित रूपबाट दुईटा कन्सर्न यसमा दुईटा समितिको छ। एउटा अन्तर्राष्ट्रिय समिति बनेको छ र अर्को राज्य व्यवस्था समिति हो। दुईटै समितिले सीमा विवादमा हेर्न सक्ने, त्यसमा कुरा गर्न सक्ने, सरकारलाई तताउन सक्ने त्यो दुईटैलाई छ, ओभरलुकिङ वर्क छ। र अन्तर्राष्ट्रिय समितिले एउटा निर्देशन पनि सरकारलाई गरिसकेको अवस्थामा छ। राज्य व्यवस्था समितिले के हो भनी हेर्न पनि प्रयास गरिराखेको रहेछ। त्यसको लागि उसले टोली निर्माण गरिकन अनुगमन गर्ने पनि व्यवस्था गरिराखेको रहेछ। अहिले के भयो भने यस किसिमका टोलीहरू खट्दाको अवस्थामा त्यसलाई त्यो समितिको निर्णयलाई अनुमोदन गर्ने सभामुखले भन्ने हाम्रो नियमावलीमा उल्लेख भइरहेको छ। र अहिले संसद मात्रै छैन कि अहिले सभामुखको पद पनि रिक्त भएको रहेछ। र यस सम्बन्धमा अब सभामुख नहुँदाखेरि उपसभामुखले गर्न पाउने कि नपाउने, यसमा सचिवालय र उपसभामुखको बीचमा पनि मुख मिलेको छैन। जहाँ तोकेर नै उप सभामुख नै भनेको छ त्यो उपसभामुखले प्रयोग गर्ने कि नगर्ने। संविधानमा यस्तो जटिलता छ कि त्यहाँ उपसभामुखको लागि के भनिराखेको रहेछ भने सभामुखको अनुपस्थितिमा प्रतिनिधि सभाको अध्यक्षता उपसभामुखले गर्नेछ, त्यो ठाउँमा सम्पूर्ण काम गर्ने भन्ने कुरा लेख्या छैन। एउटै काम के दियो भने अब तत्कालीन नियमावली बनाउँदाखेरि सभामुख भएन भने कसरी चल्छ संसद भन्ने दृष्टिकोण मात्रै राखेको छ। सभामुखको पद नै रिक्त भयो भने त कसरी चल्ला भन्ने दृष्टिकोण पुगेको छैन। त्यसकारणले राज्य व्यवस्था समितिले निर्णय गरे पनि त्यो अहिलेसम्म एक्जिक्युसन भइसकेका छैन।
के गर्नु पर्ला त अब, यसको उपाय भनेको के छ त?
हेर्नुहोस्, यसको दुईटा उपाय रहेछ। एक उपाय के हो भने हामीले सभामुखको पद धेरै लामो रिक्त राख्नु हुँदैन। सरकारले अहिले संसदको आवश्यकता छैन, किनभने संसद सम्बन्धमा के भनेको छ भने दुईटा संसदको अधिवेशनको बीचमा 6 महिनाभन्दा बढी हुनु हुँदैन। 6 महिनाको टाइम अहिले लामै छ।
त्यसकारणले सभामुखको पद रिक्त राख्नु, किनभने सब स्थगित भयो संसद, त्यसपछि पद रिक्त भयो। पद रिक्त हुँदाको अवस्थामा त्यसलाई विशेष अधिवेशन बोलाएर पनि सभामुखको पद पूर्ति गर्नुपर्छ। यो पहिलो काम हो, धेरै कामलाई असर गर्छ। दोस्रो के हो भने यसलाई कहीँ न कहीँ बाधा फुकाउनु पर्ने छ। फेरि बाधा फुकाउने पनि के लेखिदियो भने संविधानले र नियमावलीले संसदमा कुनै बाधा आयो भने त्यो फुकाउने काम फेरि सभामुखको हुन्छ। बाधा अडचन फुकाउने काम सभामुखको हुन्छ। त्यसकारणले अब संविधान त इमिडिएट संशोधन हुँदैन, जसको लागि हामीले पटक पटक भनिराखेका छु। मैले त अहिले संशोधन सुनेर सरकारलाई पोलिराखेको रहेछ भने रिभ्यू गरौँ न त, कहाँ कहाँ अप्ठ्यारो छ, के के परिवर्तन गर्नुपर्ने हो। यो विभिन्न अवस्थाहरू समय समयमा एक्जिक्युसनमा देखिराखेको छ भने रिभ्यू गरौँ, जहाँ सच्याउनु पर्ने हो सच्याउँ, संशोधन गरौँ। त्यो पनि अवस्था स्थिति छ। त्यो नहुँदाको अवस्थामा यसलाई अब व्याख्या, ठुलो व्याख्या गर्नुपर्ने जरुरी छ। यो व्याख्या या कोर्टले गर्छ या अल पार्टिजको बैठक गरिकन यसमा एउटा बाटो निकाल्नुपर्ने जरुरी छ। तर त्यो गर्नु सट्टा अहिले इमिडिएट हामीले यदि संसदको विशेष अधिवेशन बोलाएर यही पर्पसको लागि बोलाएर हामीले सभामुखको चयन गर्यौँ भने मलाई लाग्छ चाँडै सुल्झिन्छ।
सरकारको कामको निगरानी गर्न निर्देशन दिने र आवश्यक नीति नियम निर्माण गर्नमा संसदीय समितिको विशेष भूमिका हुने गर्दछ। सीमा विवाद मुख्य गरी राज्य व्यवस्था तथा सुशासन समिति र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको क्षेत्रभित्र पर्ने गर्दछ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति प्रमाण जुटाउन लागेको बताउँछ भने राज्य व्यवस्था तथा सुशासन समिति सभामुख पद रिक्त रहेका कारण स्थलगत अनुगमनमा जान नसकेको बताउँछ। समितिले अघि सारेको तर्कले समितिको भूमिकालाई हलुको बनाइरहेको बुझाइ राजनीतिक विश्लेषकको रहेको छ।
नेपालको सुस्ता, कालापानी, लिम्पियाधुरा लगायतको इलाकामा चाहिँ भारतको अतिक्रमण बढेको कुरा चाहिँ धेरै पुरानो कुरा हो। यो धेरै पहिलादेखि यो मुद्दा चर्चामा छ। पटक पटक चाहिँ राजनीतिक मुद्दा हुने गर्छ। यो सडकमा यो मुद्दा पटक पटक आएको छ। तर सरकारले वार्ता टोली गठन गरेर अथवा औपचारिक अनौपचारिक रूपमा भारतसित चाहिँ कति कुरा गर्यो त अथवा यो मुद्दालाई कसरी उठायो त भनेर हेऱ्यो भने चाहिँ हाम्रोमा निराशाजनक परिणाम देखिन्छ। धेरै पहिलादेखि पटक पटक मुद्दा सडकमा नआएको चाहिँ होइन। जस्तै हामी भनौँ न, हामी विद्यार्थी हुने बेला हामीले पनि यो मुद्दा उठाएको, अहिले हाम्रा विद्यार्थीहरूले उठाइरहेछन् होइन। सडकमा चाहिँ आउने गर्छ, तर सडकमा आएको मुद्दा चाहिँ हामीले हामीलाई नै सुनाउने जस्तो भयो। एक खासमा सरकारले उताको सरकारसित छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हो यो, अथवा यहाँ टुङ्गिँदैन भने यसलाई अन्तर्राष्ट्रिय फोरममा लगेर टुङ्ग्याउने हो कि भनेर टुङ्ग्याउने, त्यसरी टुङ्ग्याउने विषय हो। तर हाम्रोमा चाहिँ त्यहाँ जाने गर्दैन क्या, मुद्दा सडकमा ल्याउने गरिन्छ र यसलाई काँचो राजनीतिको विषय बनाउने गरिन्छ। को बढी राष्ट्रवादी भनेर देखाउनु पर्यो भने हामीले लिम्पियाधुरा कुरा गरेका छौँ, हामी बढी राष्ट्रवादी भनेर भन्नको लागि प्रयोग गरिन्छ होइन। जस्तै अहिले काङ्ग्रेस प्रतिपक्षमा छ, शेरबहादुर देउवाले यो कुरा उठाउने गर्नुभएको छ, तर उहाँ आफै सरकारमा हुँदाखेरि कति पहल गर्नुभयो त भन्यो भने उहाँले खासै पहल गर्नुभएको देखिँदैन होइन। अस्ति भारतका नेपालका लागि पूर्व राजदूत श्याम शरणले एउटा लेखै लेखेर नेपालले चाहिँ टेबलमा चाहिँ मुद्दा ल्याउन खोज्दैन, टेबलमा ल्याउने तयारी भएको बेलामा पनि नेपालले त्यो मुद्दा हटाउने गरेको छ भन्ने दाबी गरे। त्यसमा हाम्रो कूटनीतिक क्षेत्रका केही मानिसहरूले त्यो दाबी असत्य हो, बरु श्याम शरण आफैले त्यो मुद्दा हटाउन खोजेका थिए भन्ने कुरा पनि ल्याए। तर यो सब कुरा बाहिरको कुरा भयो क्या, मुख्य कुरा त सरकार आफैले गर्नु पर्यो नि होइन। त्यो सरकारले पहल लिने मामलामा चाहिँ हाम्रोमा कमजोरी देखिन्छ।
किन त अनि जस्तो यति लामो समय भइसक्यो होइन, चारैतर्फबाट सरकारलाई दबाब पनि छ अतिक्रमित भूमि फिर्ता लिनको लागि, तर पनि सरकारले एउटा औपचारिक पत्र पठाउने बाहेक अन्य कुराहरू चाहिँ गरेको देखिँदैन, औपचारिक रूपमा वार्ता पनि हुन सकेको छैन, के कारणले होला यस्तो?
एउटा त अब शक्तिको खेल हो हेर्नु, शक्ति जोसँग बढी हुन्छ उसले संसारभरि अतिक्रमण गरेको इतिहास छ। जस्तै अमेरिकाले इराकमा आक्रमण गर्यो, ऊ शक्तिशाली थियो गर्यो होइन, उसले एउटा बहाना दियो, त्यहाँ चाहिँ आणविक हतियार छ भन्ने बहाना दियो, जुन कुरा राष्ट्रसङ्घले पहिल्यै सबै आणविक हतियारहरू नष्ट गर्नेदेखि भएको इन्फ्रास्ट्रक्चर चाहिँ हटाउनेसम्मको काममा युएन आफै संलग्न थियो। त्यो कुरा अमेरिकालाई थाहा नभएको त होइन, तर त्यहाँ जसरी अमेरिकाले अतिक्रमण गर्यो, नेपाल जस्तो देशमा, गरिब देशहरू, साना देशहरूमा चाहिँ ठुला छिमेकीहरूले, शक्तिशाली छिमेकीहरूले चाहिँ यस्तो इन्क्रोचमेन्टको काम पहिलेदेखि गर्दै आएको देखिन्छ। तर अब त्यति हुँदाहुँदै पनि नेपाल चाहिँ भन्नलाई के भनिन्छ भने रणनीतिक रूपमा चाहिँ महत्त्वपूर्ण ठाउँमा छ भनिन्छ, किनभने चीन र भारतको बिचमा छ। अनि अन्तर्राष्ट्रिय रूपमा पनि चीन र भारत दुइटै शक्तिशाली देशको रूपमा आइरहेको बेलामा नेपालको एक किसिमको भूमिका छ यो दक्षिण एसियाको राजनीतिमा पनि र संसारकै राजनीतिमा पनि भन्ने गरिन्छ। तर यो चाहिँ किताबी कुरा मात्रै भयो क्या, वास्तविकतामा यसको कुनै लागू भएको देखिँदैन। किनभने एक नम्बर चाहिँ भारतको शक्ति हाम्रोमा अलि बढ्ता भयो, किनभने भारतले चाहिँ तिनतिर खुला नाका भएको हुनाले पनि एउटा चाहिँ भारत र नेपालको सम्बन्धमा 1950 को सन्धिदेखि जुन प्रकारको व्यवस्था गरिएको छ त्यसले चाहिँ खुला सिमाना राख्ने, आदान प्रदानमा अप्ठ्यारो नपर्ने, भिसा नलाग्नेदेखि लिएर नेपालका लाखौँ मान्छे भारतमा काम गर्न जाने, भारतका पनि मान्छे नेपालमा काम गर्न आउने। यो भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने 63% जति चाहिँ भारतसँग नेपालको व्यापार घाटा छ। त्यो व्यापार घाटाले चाहिँ के देखाउँछ भने नेपाल एकदमै खराब ढङ्गले भारतसँग आश्रित छ भन्ने देखाउँछ। तपाईँको खाद्य पदार्थदेखि तरकारीदेखि होइन तेलदेखि सबै कुरामा भारतसँग चाहिँ आश्रित छ। त्यो भएको हुनाले पनि नेपालको शक्ति कमजोर भएको होला। तर यति हुँदाहुँदै पनि उठाउनु पर्ने मुद्दा उठाउनै नसक्ने गरी कमजोर चाहिँ होइन। त्यसको लागि चाहिँ सरकारमा हुनेहरूको इच्छा शक्ति चाहियो, संसदको पनि इच्छा शक्ति चाहियो होइन। जस्तै सरकारलाई संसदले निर्देशन गर्ने कैयौँ अवस्थाहरू हुन्छ, अथवा सरकारलाई संसदले अझ बलियो बनाइदिने अवस्था पनि हुन्छ। त्यस हिसाबले चाहिँ संसदले पनि यो मुद्दालाई बलियोसित उठाएको देखिएन, सरकारले पनि ठिक ढङ्गले नेगोसिएसन गर्न सकेको देखिएन।
यो संसदीय समितिहरू जुन सरकारलाई निगरानी गर्ने हैन, सरकारको कामहरूलाई नीति निर्माणमा सहयोग पुर्याउने जुन मुख्य भूमिका हुन्छ, यिनी समितिहरूले पनि सरकारले औपचारिक रूपमा वार्ता गर्न नसक्दाखेरि अहिले सरकारलाई झकझकाउने, आफूहरू पनि स्थलगत अनुगमनमा गएको देख्न सकिँदैन। किन, के कारणले होला उतातिर चाहिँ समितिहरूले पनि राम्रोसँग मुख्य तरिकाले काम गर्न नसकेको?
एउटा चाहिँ संसदीय समितिहरू पनि धेरैजसो अहिले चाहिँ नेकपाकै छ, नेकपाकै धेरैजसो समितिमा बहुमत छ, अध्यक्षता पनि धेरैजसो उसकै पार्टीको छ। भनेपछि कस्तो भयो भने नेकपा सरकार र संसदको बिचको सम्बन्ध कस्तो छ त भनेर हेर्नुभयो भने चाहिँ कस्तो देखिन्छ भने सरकारले लिएर आएको जुनसुकै विधेयक होस् या जुनसुकै मुद्दा होस्, त्यो मुद्दामा संसदमा खास राम्रोसँग छलफल नहुने, संसदीय समितिहरूले पनि त्यो यसो देखाउनको लागि मात्रै छलफल गर्ने र राम्रोसँग ऐनहरू पनि छलफल नभइकन तपाईँको हतार हतार पास गराउने र त्यसमा संसद चाहिँ जिम्मेवार नहुने देखिएको छ। भनेको संसदमाथि सरकार हाबी छ क्या। संसदमाथि सरकार हाबी भएको हुनाले पनि संसदीय समितिहरूले हामीले सोचे जस्तो अथवा यही मुद्दामा पनि भनौँ न पहल कदमी लिने, स्थलगत भ्रमणमा जाने होस् या सरकारलाई चाहिँ झकझक्याउने मामलामा पहल कदमी लिन चाहिँ राम्रोसँग सकिरहेको छैन।
के गर्नु पर्ला अब? संसदीय समितिहरूको मुख्य रोल चाहिँ के हुनु पर्ला यस्तो अवस्थामा चाहिँ?
सरकारलाई नियन्त्रण खासमा संसदले गर्नुपर्ने हो। हेर्नुहोस् है, नियमअनुसार भन्नुहुन्छ भने संसदले सरकार बनाउने भनेको के हो भने आफ्नै पार्टीको दुई तिहाईकै जम्मै बहुमत रहेछ भने पनि आफैले बनाएको सरकारमाथि संसदको नियन्त्रण हुने हो, संसदले मार्गनिर्देशन गर्ने हो, कानुनहरू बनाएर काम गर भन्ने हो सरकारलाई। त्यो सरकारले जे लिएर आउँछ त्यसको निर्देशन पालन गर्ने होइन। त्यो नियमअनुसार चाहिँ त्यो हो। संसदीय व्यवस्थामा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त भन्छन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एकपटक सरकार गठन गरिसकेपछि संसद अब सरकार होइन, संसद अलग्गै हो। संसदले त्यो सरकारमाथि नियन्त्रण गर्ने हो, चेक एन्ड ब्यालेन्स गर्ने हो। त्यसको लागि चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकार, न्यायालय अनि संसद आफ्नो आफ्नो ढङ्गले स्वायत्त हुन्छन् र एक अर्कालाई चेक गर्छन् भन्ने मान्यता हो। तर हाम्रोमा त्यो मान्यता लागू हुन सकेन। त्यो मान्यता लागू गर्न सकिएको भए राम्रो हुन्थ्यो। त्यो गर्न सकेको भए अहिले यही मुद्दामा होस्, लिम्पियाधुराकै मुद्दामा होस् अथवा योभन्दा अगाडिका नागरिकता सम्बन्धी होस् या सञ्चार सम्बन्धी होस्, विभिन्न ऐनहरू पास गर्ने बेलामा होस्, संसदको भूमिका बलियो देखिने थियो।
त्यो चाहिँ उल्टो सम्बन्ध छ, त्यसलाई सुल्टाउन पर्छ।
भारतले नेपालको सीमा मिचेको विषयलाई कोही नेपालीले सहन सक्ने कुरा होइन। सर्वसाधारणले सडकबाट र सामाजिक सञ्जालबाट जसरी विरोध गर्दै नक्सा सच्याउन दबाब दिइरहेका छन्, संसदीय समितिहरूले पनि यो विषयलाई बहसमा ल्याई दबाब दिइरहनु पर्ने हो। तर समितिका बैठकहरू नियमित हुन सकिरहेका छैनन्। यो विषय राज्य व्यवस्था र अन्तर्राष्ट्रिय समितिमा मात्र पनि सीमित हुनुहुँदैन। सबै समितिको मुख्य एजेन्डा हुनुपर्छ। तर समितिले छलफलको एजेन्डामा नराख्नु र सत्तापक्ष तथा प्रतिपक्षी दलका सांसदहरू मौन बस्नुलाई सर्वसाधारणले कसरी बुझ्ने? गाउँघरको कुलो विवाद, विद्यालयको विवादमा स्थलगत भ्रमणमा जाने सांसदहरूलाई सीमा मिचिएको लिम्पियाधुरा क्षेत्रमा जान कसले रोक्यो? सांसद र संसदले जनतालाई जवाफ दिने बेला आएको छ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।